परमेश्वरले यो वर्ष मेरो सुदिनहरू फर्काइ ल्याउनु भयो है। परमेश्वरले तपाईँको जीवनमा पनि सुदिन ल्याउन चाहनुहुन्छ, असल दिनहरू फर्काएर ल्याउन चाहनुहुन्छ। तर हाम्रो जीवनमा कहिलेकाहीँ केही बाधाहरूले गर्दाखेरि अथवा हाम्रो आफ्नै पापहरूले गर्दाखेरि, हाम्रो पश्चाताप नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा आशिषहरू आउँदैन। हाम्रो जीवनमा धेरै कुराहरूलाई शैतानले चाहिँ असर गर्छ। शैतानले चाहिँ के गर्न आउँछ? चोर्न, भत्काउन, नाश गर्न मात्रै आउँछ। हरेक मौका उसले हेरेको हुन्छ। विगतको 2-3 वर्ष मेरो त्यस्तै भयो है। मैले धेरै कुराहरू गरेँ आफ्नो बल बुद्धिले है, व्यापारहरू गर्न थालेँ, बिजनेसहरू गर्न थालेँ। परमेश्वरको सेवकाईलाई भन्दा अरू संसारको कुराहरूलाई मैले धेरै कोसिस गरेँ यो संसारलाई जित्नको लागि, तर मैले हार खाएँ। मैले कोसिस गर्दा यो भएन, त्यो भएन, मैले बल गरेँ, धेरै जीवनमा गल्तीहरू गरेँ मैले। अनि मेरो जीवनमा झन् एक समस्यापछि अर्को समस्याहरू आउन थाल्यो है। शरीरमा पनि धेरै मेरो अस्वस्थताहरू भयो, आर्थिकमा पनि त्यस्तै, घरमा अशान्ति त्यत्तिकै। तर फेरि पनि जसरी त्यो उडन्ते पुत्रको एक दिन चेत खोल्यो अरे है, जब त्यो सुँगुरलाई चाहिँ चारो दिँदै गर्दा खान नपाउँदा भोकमरीमा उसको चेत खोल्यो, त्यसरी नै मेरो पनि चेत खोल्यो। परमेश्वरलाई मन नपर्ने कामहरूबाट पश्चाताप गरेर फर्कन थाले, प्रभुमा फर्किएँ र फेरि पनि परमेश्वरले असल दिनहरू मेरो जीवनमा फर्काइ ल्याउनु भयो। अनि यो वर्षको आज अन्तिम, 2025 सनको आज अन्तिम दिन हो, 30 डिसेम्बर तारिक। फर्केर हेर्दाखेरि यो वर्ष चाहिँ परमेश्वरले मेरो जीवनमा सुदिन ल्याउनु भएको वर्ष रहेछ। धेरै आशिष परमेश्वरले दिनुभयो। शरीरमा, आर्थिकमा, आत्मिक रूपमा धेरै प्रभुसँग नजिक भएको छु यो वर्ष। धेरै परमेश्वरसँग समय बिताउने मौका पाएँ है। प्रभुसँग नजिक, प्रभुको प्रेममा फेरि पनि आउने मौका पाएँ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। आज तपाईँको जीवनमा पनि आज तपाईँ समस्याबाट गुज्रिँदै हुनुहुन्छ है। केले आज रोकेको छ, के कुराले आज तपाईँको जीवनमा समस्यै समस्याले भरिरहेको छ थाहा छैन। बाइबलमा यहोशू 7 अध्यायमा नि आकानले चाहिँ पाप गरेको छ। आकानले चाहिँ लडाइँमा जब उनीहरूले जित्छ अनि त्यसपछि त्यो देशको सामानहरू चाहिँ जलाउनु पर्ने, तर उसले चाहिँ लुकाएर राख्छ। एउटा सुनको डन्डा, चाँदी अनि एउटा ओढ्ने कुरा पनि उसले लुकाएर राख्छ। अनि त्यसपछि अर्को लडाइँमा जाँदाखेरि हार्छ अनि पत्ता लगाउँछ कि आकानले चाहिँ त्यहाँ पाप गरेको रहेछ, लुकाउँछ। जब हामीले जीवनमा पापहरू लुकाउँछौँ भने परमेश्वरबाट हामीले आशिष पाउँदैनौँ। हाम्रो जीवनमा शैतानले आक्रमणहरू गर्न थाल्छ है। जब एउटा शैतान निस्किन्छ 7वटा दुष्ट ल्याउँछ भनेर वचनले भन्दछ नि त होइन। त्यसैले आज हामी बाइबलमा बारम्बार पाउँछौँ है, हरेक व्यक्तिको जीवनमा, 5वटा व्यक्तिको जीवनमा, अय्यूबको जीवनमा है, सबै सन्तानहरू सबै मर्छ। उसको आफ्नो श्रीमतीले पनि सराप्नु भन्छ परमेश्वरलाई, शरीरैभरि खटिरै खटेर आउँछ। तर अय्यूबले कहिले पनि परमेश्वरलाई सराप्दैन। बरु अय्यूबको अन्तिम अध्यायतिर 42तिर हेर्छौँ भने अय्यूबले चाहिँ पश्चाताप गर्छ है। नम्बर 1 कुरा हामीले पश्चाताप गर्नुपर्छ। हाम्रो जीवनमा गरेका परमेश्वरलाई मन नपर्ने कामहरूबाट हामी फर्कनुपर्छ। अय्यूबले पश्चाताप गर्छ, अय्यूबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गर्छ। र अय्यूबको 42:10 लेखिएको छ, तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो अरे है। प्रभुले अय्यूबलाई कति आशीर्वाद दिनुभयो। योसेफको जीवनमा योसेफलाई आफ्नै दाजुभाइहरूले बेचिदिए। अनि त्यसपछि योसेफलाई पछि ऊ झ्यालखानामा पनि पर्छ, दास पनि हुन्छ है। पोतिफरको श्रीमतीले उसलाई दोष लगाइदिन्छ व्यभिचारको, तर वास्तवमा उसले त्यो अपराध गरेकै हुँदैन, झ्यालखानामा पर्छ। उसलाई मुख्य पियाउनेले पनि सम्झिन्न है, जसको अर्थ योसेफले खोलिदिएको हुन्छ। तर एक दिन उत्पत्ति 41 अध्यायमा योसेफको राम्रो दिन फर्कन्छ। योसेफलाई चाहिँ मिश्र देशको राजा पछिको मुख्य व्यक्ति नै उही भइजान्छ है। उसलाई चाहिँ यो रथ सवार गर्छ, मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक्क भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए भनेर उत्पत्ति 41 अध्यायको 41 देखि 43 पदसम्म हामी पाउँदछौँ। योसेफको जीवन फेरि आशिषमय हुन्छ। तर योसेफले के गर्छ? परमेश्वरको इच्छालाई खोज्छ। हरेकचोटि उसले परमेश्वरलाई श्रेय दिन्छ। र यसरी चाहिँ योसेफको जीवनमा फेरि पनि सुदिन फर्किएको छ। र यसरी नै तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरले सुदिन फर्काउन चाहनुहुन्छ। हामीले बाइबलमा बारम्बार बारम्बार विभिन्न व्यक्तिहरूको जीवनमा यसरी सुदिन फर्किएको हामी देख्न सक्छौँ। नाओमीको जीवनमा पनि रुथको पुस्तकमा नाओमीको श्रीमान दुईटा छोरा बित्छ। ऊ तितो हुन्छ, मलाई नाओमी नभन, मलाई मारा भन भनेर चाहिँ नाओमीले भन्छ है, किनभने उसको चित्त दुख्छ, उसलाई गाह्रो हुन्छ है, परमेश्वरले मलाई विपत्ति ल्याउनु भयो भनेर उसले भन्छ। हामी पनि त्यस्तै भन्छौँ। तर परमेश्वर हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा विपत्ति परमेश्वरले ल्याएको होइन, अरूहरूले ल्याएको हो है। यहोशूको 7 अध्यायमा छ, आकानले पाप गर्छ, सामानहरू लुकाउँछ अनि पुरा इजरायलीलाई चाहिँ समस्या आउँछ। उनीहरू चाहिँ अर्को लडाइँमा चाहिँ हार्छ। यरीहो जस्तो एकदमै शक्तिशाली देशलाई चाहिँ जित्छ, तर पछि गएर अर्को देश, सानो देश भनेर हेपेको त्यही देशसँग हार्छ जब उनीहरूले पाप गर्छ। आज उडन्ते पुत्रको जीवनमा पनि सुदिन आउँछ, तर उडन्ते पुत्रले पश्चाताप गर्छ। सुँगुरलाई चारो हाल्दै गर्दाखेरि उसको चेत खोलिन्छ अनि मेरो बाउका म जानेछु भन्छ। जब बाउले टाढो हेर्छ, बाउ दयाले भरिन्छ। हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ है। आज परमेश्वरमा फर्कनुहोस्। त्यो उडन्ते पुत्रले नै पाप गरे, आफ्नो है हिस्सा माग्यो, म जान्छु। र परमेश्वरको राज्यबाट पनि हामी टाढा जान्छौँ, कहिलेकाहीँ हामी पाप गर्छौँ है। परमेश्वरले बोलाउनु भएको बोलावट अनुसार होइन, हामी आफ्नै अनुसार हामी हिँड्न थाल्छौँ, मनलाग्दी गर्न थाल्छौँ। अनि जब त्यस्तो हुन्छ अनि दुष्टले मौका पाउँछ, मौका छोप्छ है। दुष्टको कामै हामीलाई चाहिँ सताउनु, दुःख दिनु हो। जब हाम्रो जीवनमा उसले चाहिँ डाँड गर्छ, किनभने हामी चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हो नि त, ऊ बनिएको छैन अनि उसलाई चाहिँ हामी मन पर्दैन। अनि आज प्रभुले तपाईँको जीवनमा असल दिनहरू दिन चाहनुहुन्छ है। उडन्ते पुत्रलाई के गर्यो? राम्रो कपडा लगाइदियो, औँठी लगाइदियो, ए आनन्द मनाऊ अब सबैभन्दा यो पुस्टाइराखेको जनावर मार। अनि त्यसपछि उनीहरू आनन्द मनाउँछ। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ के। प्रभु दयालु परमेश्वर, भलो परमेश्वर। नहुम 1:7 मलाई मनपर्ने पद हो। त्यहाँ चाहिँ प्रभु भलो हुनुहुन्छ, खाँचोमा पर्दा सहायता गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ भनेर भन्दछ है। प्रभु असल परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा आउने 2026 साल आशिषमय रहोस्, राम्रो दिन सुदिनहरू फेरि फर्कोस् है। तपाईँको स्वास्थ्य गएको दिनमा बिग्रेको थियो भने अब चाहिँ असल होस्, तपाईँ शक्तिशाली होस्, शरीरमा पनि आत्मिक जीवनमा पहिलेको भन्दा तपाईँ बलियो हुनुभएको होस् भन्ने मेरो प्रार्थना छ है। तपाईँको परिवारमा शान्ति आओस्, तपाईँहरूको छोराहरू छोरीहरू प्रभुबाट टाढा भएको छ भने उनीहरू पनि फर्केर आउनेछ भनेर विश्वास गर्नुहोस्। प्रभुमा विश्वास गर्नुहोस्, प्रभुमा फर्कनुहोस् तपाईँ आफै है। म यही प्रार्थना गर्दछु र 2026 सन् यो 2026 AD सालको तपाईँलाई धेरै धेरै शुभकामना र म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु यस समय छोटो। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछौँ जो हेर्दै हुनुहुन्छ यो भिडियो। प्रभु, म विश्वासका साथमा प्रार्थना गर्दछु प्रभु, उहाँहरूको जीवनमा यो नयाँ सालमा सुदिन फर्कोस्, असल दिनहरू फर्कोस् प्रभु। विगत दिनमा जे जस्तो भयो प्रभु, म प्रार्थना गर्छु यो नयाँ सालमा फेरि पनि तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा असल दिनहरू फर्काइ ल्याउनुहोस्। कुनै पनि पाप छ भने आज तपाईँ नै आज पश्चाताप गर्नुहोस्। हे प्रभुका जनहरू, सन्तहरू, प्रभुमा फेरि पनि फर्कनुहोस्। प्रभुले तपाईँलाई क्षमा गर्नुहुनेछ र दुष्टले मौका पाउने छैन र तपाईँको जीवनमा परमेश्वरको फेरि आशीर्वाद बगेर आउनेछ। प्रभुलाई धन्यवाद। प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् येशू प्रभुको नाममा, आमेन। जय मसीह।